दुई दलीय गठबन्धन सरकारले ल्याएको बागमती प्रदेशको आगामी आर्थिक वर्षको बजेट सदनमा प्रस्तुत हुनु अघि नै विवाद सिर्जना भयो। सत्तामा रहेका नेकपा एमाले र नेपाली कंग्रेस बीचमै बजेटको विषयमा सहमति नहुँदा प्रदेशसभा बैठक नै 6 घण्टापछि सुरु गरियो। रातको 9 बजे सुरु भएको बजेट भाषण करिब 2 घण्टा बित्दा नबित्दै सकियो। बजेट भाषण गर्नुअघि सत्तामा रहेका दलहरूबीच असहमति खेपिरहेका बेला बजेट भाषणपछि विपक्षी दलहरूले बजेटमाथि असन्तुष्टि जनाएका हुन्। प्रदेश सरकारले ल्याएको बजेट वितरणमुखी, दीर्घकालीन फाइदाको योजना नसमेटिएको तथा अपेक्षा गरिए अनुरूपको बजेट निर्माण नभएको विपक्षी दलहरूले आरोप लगाएका हुन्।
अब यो सरकारप्रतिको बजेट भन्दा पनि बजेटको भाषण सुन्दाखेरि चाहिँ नेता केन्द्रित वितरण बजेट भनेर सच्याउँदा ठिक होला भन्ने मलाई लाग्छ। बजेटले चाहिँ चार पाँचवटा कुरा गर्छ भन्ने लाग्छ। एउटा बजेटमा प्राथमिकता तोकिन्छ, त्यो पाइएन। दोस्रो, बजेट लगानी गरेपछि त्यसको प्रतिफल खोज्या हुन्छ, त्यो पनि देखिएन। जनताको समृद्धिको कुरा प्रस्ट्याउनु पर्ने, त्यो प्रस्टिएन।
पनि अर्को फेलियर बजेट हुनेछ, यो लेखिराख्नु होला। र यो बजेट सँगसँगै सरकारको सङ्कट पनि सुरु हुनेछ, दिनगन्ती पनि सुरु हुनेछ। र यो बजेट प्रदेशवासीहरूको हितमा छैन र यो बजेटले प्रदेशवासीहरूले केही होला भनेर अपेक्षा आशा गर्नु बेकार हुनेछ।
दुई ठूला दलले ल्याएको ठूलो आकारको बजेट कार्यान्वयन गरेर देखाउन विपक्षी दलहरूले चुनौती दिएका छन्। संघले पनि अनुदान घटाइरहेको र प्रदेश सरकारको आम्दानी पनि न्यून भएको अवस्थामा ल्याइएको 67 अर्बको बजेट कार्यान्वयनमा सफल नहुने विपक्षीको दाबी छ।
समग्रमा भन्दा अब धेरै अब अहिले पूर्वानुमानमा त्यो नगरौँ। यो एउटा चाहिँ हरेक साल ल्याउने कुरालाई उहाँहरूले निरन्तरता दिनुभएको छ र कार्यान्वयन पक्ष चाहिँ साह्रै मुस्किल छ। उहाँहरू कार्यान्वयन गर्नुहोस्, ठुला दुई पार्टीहरू मिल्न भएको छ, यति बेला चाहिँ नभएको कहिले हुने त्यो चाहिँ गरेर देखाउनुहोस् भन्ने हाम्रो शुभकामना छ।
समग्र बजेट त हेर्न पाएको छैन, तर बजेट वक्तव्यमा आर्थिक मामिला मन्त्रीले जे कुराहरू राख्नु भएको छ अलिकति कतिपय डाटाहरू त्यसमा मिल्दैन उहाँले राखेको। र दोस्रो कुरा के छ भने खासै नयाँ कार्यक्रमहरू केही पनि छैनन् उहाँको, होइन। जे प्रदेशवासीले अपेक्षा गरेको हो, जे अपेक्षा बागमती प्रदेशको हो, त्यो अनुसार चाहिँ खासै केही पनि देखिँदैन।
यता प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री कुन्दनराज काफ्ले भने यसपटकको बजेट अन्य वर्षहरूको भन्दा नतिजामुखी, उत्पादनमा आधारित र उद्यम विकासमा केन्द्रित भएकोले प्रभावकारी हुने दावी गरेका छन्। आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनलाई प्रभावकारी बनाउन साउन मसान्तभित्र बजेट कार्यान्वयन कार्ययोजना स्वीकृत गरिने काफ्लेले बताए।
होइन, त्यो कुरा त हामीले बजेट ल्याउँदै हामीले भनिसक्यौँ। त्यसलाई हामीले कार्यान्वयन पक्षको चाहिँ बलियो संरचनागत विकास र कानुनी कारणले गर्दा त्यो कार्यान्वयन गर्नलाई ढिला भएको हो। हामीले त्यो कुरालाई लिएर अगाडि बढेको खण्डमा बजेट कार्यान्वयन हुन्छ।
बागमती प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि कुल 67 अर्ब 47 करोड 73 लाख 27 हजार रुपैयाँ बजेट ल्याएको छ। चालु आर्थिक वर्षमा 64 अर्ब 54 करोड बजेट ल्याएकोमा आगामी आर्थिक वर्षका लागि 3 अर्ब बढाएर बजेट ल्याइएको छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।